गत जेठ 15 गते लोकसेवा आयोगले स्थानीय तहमा पदपूर्तिका लागि आह्वान गरेको विज्ञापन सडक र सदन दुवैमा चर्चाको विषय बनेको छ। विज्ञापनको विषयमा समर्थन र विरोध भइरहँदा बुधबारको प्रतिनिधि सभा बैठकमा सत्तापक्षकै सांसदहरूले विज्ञापनका विषयमा सरकारको धारणा माग गरेका हुन्।
लोकसेवा आयोग अथवा सरकार यो विवादित ढङ्गले अगाडि बढाउन खोज्नु हुँदैन। यसले हामी सबैको कल्याण गर्दैन। यदि यो कल्याण चाहन्छौँ भने हामी यसो गर्न मिल्दैन, यसको हल हुनुपर्दछ। समानुपातिक समावेशिताको सिद्धान्त कसरी निर्माण गर्ने भन्ने हो। कसरी यो पार्टी बनाउने, सरकार बनाउने भनेको जनताको निम्ति हो।
त्यसो त विज्ञापन संविधान विपरीत भएको भन्दै प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिले विज्ञापन रद्द गर्न सरकारलाई निर्देशन पनि गरिसकेको छ। तर सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितले भने विज्ञापन रद्द गर्ने आवश्यकता नरहेको प्रस्ट्याइसक्नु भएको छ। प्रतिपक्षका सांसदहरूले भने आयोगले क्लस्टर नछुट्याई विज्ञापन गरेकोले रद्द गर्नुपर्ने माग राखेका छन्।
यो लोकसेवा आयोग जस्तो यो आरक्षणको व्यवस्था जुन राज्यको संविधानमै उल्लेख भएको छ, त्यो व्यवस्था आज लागू गर्नेतिर आज त्यही कुर्सीमा बसेर ती आफैले ल्याएको परिवर्तन आफैले लत्याउने अवस्थामा पुगेको छ सभामुख महोदय। त्यसैले गर्दा यो लोकसेवा आयोगले गरेको विज्ञापन यथाशीघ्र रद्द गरी विज्ञापन गरी पुनः सुचारू गर्न म आग्रह गर्न चाहेको छु सभामुख महोदय।
लोकसेवा विज्ञापनको समर्थन र विरोधमा आन्दोलन हुन थालेपछि सत्तापक्षकै सांसदहरूले विज्ञापनका बारे सरकारी धारणा मागेका हुन्। क्यामेरामा प्रदीप मानसिंहका साथ कान्ति नेउपाने, काठमाडौँ।